Subba Company, one stop entertainment.
ओए उठ, उठ भनेको सुनेनस्? साला कामचोर काम गरिराखेको छ होला भनेको त यहाँ पो सुतिरहेको छ।
त्यसो होइन मालिक, म काम गर्दै थिएँ, निन्द्रा लागिहालेछ मालिक।
साला निन्द्रा लाग्यो रे, तँलाई मैले यहाँनिर निदाउनुको लागि राखेको हो, अझ काम पो गरिरहेको थिएँ अरे। यो के हो? यो धुलै धुलो यो के हो? यो यस्तो नबडा, छिटो छिटो बढाएर सर। त्यस पछाडि किचनमा त्यत्तिकै छ भाँडाहरू, त्यो पनि माछ।
हुन्छ हुन्छ।
ल छिटो बढाइदियो सर। हेर हेर यो कामचोरको काम गरे, अझै चिल्लै छ त यो।
छैन त मालिक।
अझ मुखमुख लाग्छस् मालिकसँग? दिउँ तँलाई यो प्लेटहरू अझै दुई तिनचोटि माछ। अहिले म हेर्नु आउँछु नि त्यहाँनिर। माछ माछ माछ। ओइ ओइ आइज रे छिटो।
के त होला मालिक?
यहाँ मेरो एकछिन खुट्टा थिच्दै थिच्दै।
खुट्टा?
होइन, मेरो घाँटी थिच्दै भनेको सुनेनस्? ल खुट्टा थिच्दै भनेको खुट्टा भन्छ। थिच त थिच, एक्सर्साइज गरेर आएको खुट्टा दुखिरहेछ।
मालिक, मालिक सुन्नु न।
भन्न।
मालिक, यो महिनादेखि मेरो तलब बढाउने कुरा थियो नि, बिर्सिनु त भएको छैन नि?
काम एक पैसाको छैन, तँलाई किन बढाइदिनु तलब? तँलाई तेरो बाबुआमा आफन्त कोही छैन भनेर पो मैले तँलाई दया गरेर राखेको त हौ। अरू भएको भएदेखि त उहिले निकालेर खेदाइसक्थेँ तँलाई। तँलाई मैले यहाँदेखि निकालेँ भने तँलाई अरू कसले राख्छ? तँलाई जे जस्तो जति भए पनि दिइरहेको छु नि, त्यसैमा चुपचाप लागेर बस, बुझिस्? बुझिस्?
हुन्छ मालिक।
ल बाबा। ए के भयो, किन दाँत देखाएको? यो लि जा बजार गएर सुँगुरको मासु लिएर आइज। ल छिटो छिटो लिएर आइज है, केटा ढिलो हुन्छ।
होइन यार दाइ, तपाईँको यो रेडबुलको खाली क्यान हेर्दा हेर्दा बुढो भइसक्यो त दाइ।
अन्त दाइ, भाइहरूलाई चाहिँ केही खुवाउनु पर्दैन?
तेरो दाइको आफ्नै हालत खराब छ, देख्दैनस् यहाँ? सधैँ विस्की खाने मान्छे आज रेडबुल खाएको देख्दैनस्?
हेत्तेरिका दाइ, यही सिजनमा फेरि कोही पनि मुर्गाहरू पनि भेटिँदैन त हौ दाइ।
भेटेदेखि त राम्रै हुन्छ केटा।
ऊ दाइ, मुर्गा आयो आयो जस्तो छ है।
त्यो त विमल घरको नोकर होइन, झन् त्योसँग के पैसा होला?
के छ के छैन त्यसको गोजी चेक गरेपछि थाहा भइहाल्छ नि, होइन त दाइ?
ल हिँड केटा हो।
के हो, मालिकले त दह्रो सपिङ गर्नु पठाए जस्तो छ नि।
हो त यार, हल्का ठुलै झोला बोकेको रहेछ त यार।
अँ यार, ठुलै झोला छ त यार। यस्तो गर्मी छ, बजार नि टाढा छ, हामी ल्याइदिन्छौँ नि तपाईँको सामान।
अँ यार, यति त ल्याइदिइहाल्छौँ नि हामी। कहिले ल्याउ त झोला?
पर्दैन पर्दैन, म आफै गइहाल्छु नि।
कस्तो कुरा गरेको यार, हामी झन् यहाँ सहयोग गर्नु आएको छौँ, चार भाइ सहयोग पनि नदिने औडा यार।
झोला देऊ त, देऊ त, झोला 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 देऊ।
ए कहाँ झोला मात्र लिएको, सामान किन्नलाई पैसा नि लिएन।
अन्त यार पैसा त ल्याउनु पर्यो नि त।
हे केटा हो, छोड्यो त्यसलाई। पैसाले।
दाइ पैसा त हुँदैन दाइ।
दाइ पैसा, दाइ पैसा।
के रे पैसा हरायो रे? हराएको कि तैँले आफै खाइस्?
हराएको होइन मालिक, म सामान लिन त्यहाँ बजार जाँदै थिएँ, त्यहाँ भट्टी छेउमा केटाहरूले मलाई लुट्यो मालिक।
भट्टी अरे? अब भट्टीको केटाहरूसँग सङ्गत गर्नु थालिस् तैँले?
होइन मालिक।
चुप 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 चुप, तेरो सबै चर्ती कला मैले थाहा पाइसकेँ। हेर त्यो मेरो पैसा जसरी पनि लिएर आइज, नत्र त भित्र छिर्नु पाउँदैनस्। गइहाल छिटो छिटो जा भनेको।
ए भगवान्, मलाई मात्र यस्तो किन? किन मैले भनेको चाहिँ केही हुँदैन? आखिरमा मेरो गल्ती के हो भगवान्? मेरो मद्दत गर्नु पर्यो भगवान्।
के भयो भाइ, तनावमा छौ त?
तपाईँले के मतलब?
मतलब त भगवान्लाई पनि तिम्रो छैन, तर उसकै अगाडि भिख मागिरहेछौ।
को हो तपाईँ?
जसलाई भगवान्ले मद्दत गर्दैन त्यसलाई मैले मद्दत गर्छु। यही हो मेरो परिचय, म तिमीलाई मद्दत गर्न।
तपाईँले मेरो के चाहिँ मद्दत गर्नुहुन्छ र?
मलाई तिम्रो जिन्दगीमा के चलिरहेको छ सबै थाहा छ र तिम्रो सबै तनावको उपाय सबै मलाई थाहा छ।
कस्तो उपाय?
म तिमीलाई एउटा वरदान दिन्छु। यो वरदान पाएपछि तिमीले सोचेको सबै कुरा पुरा हुन्छ। यो वरदान पाउनका लागि तिमी मसँग हात मिलाउनुपर्छ।
ए दाइ, आफ्नै जिन्दगी मजाक भइरहेछ, तपाईँ पनि मजाक गर्ने दाइ? अब
मजाक होइन, एकचोटि हात मिलाएर त हेर।
खोइ केही भएन त नि। ए हावा मान्छेलाई पागल बनाएर हुन्छ?
मैले दिएको शक्ति राम्ररी प्रयोग गर्नु।
अँ खुबै दियो वरदान तिमीले, आफूले आफूलाई भगवान् सम्झ्यौ कि क्या हो?
भगवान होइन, शैतान होइन, भगवान होइन, भगवान होइन, भगवान होइन, भगवान होइन।
कस्तो कस्तो मान्छे भेटिन्छ यार हावा तालमा। तर त्यसले भने जस्तो भइदिए कति राम्रो हुन्थ्यो यार। एकचोटि चेक गरौँ क्या हो, मालिकको 1000 रुपियाँ यही बाटोमा भेटिजाओस्। अरे भेट्यो त, त्यसले भनेको हो कि क्या हो? ए कुन चाहिँले झारेको होला। मालिक, ए मालिक,
को आएछ हौ? त पैसा ल्याइस्? के हेरिरहेको? खाना बना जा।
एकचोटि मालिकमाथि पनि चेक हान्नु क्या हो? मालिक, आज तपाईँ आफै खाना बनाउनु।
हुन्छ।
मालिक, त्यो पैसा मलाई दे त।
हुन्छ।
अब त खाना बनाउनु गइहाल्छ।
हुन्छ।
यहाँ खाना चाहिँ राम्रो बना नि, आउँदाखेरि मिठो थिएन भने चाँदै भए फेरि।
हुन्छ।
है तेरो नयाँ नयाँ लुगाहरू धोएर राख, भोलि कसै कसैलाई देखाउनु पर्ने छ यहाँनिर।
त्यो हिजो मुर्गाबाट खोसेको पैसा कहाँ हरायो यार? तिमीहरूले लगे जस्तो लाग्छ हिजोको पैसा।
हामीलाई विश्वास नगर्ने दाइ, अब तपाईँले, हामीले त्यत्रो तपाईँको लागि लडेर निकालेको पैसा हो यार दाइ, हामी लग्नु लास्टमा।
अन्त दाइ भएन है यस्तो चाहिँ।
त्यो पैसा मैले लगेको थिएँ भने म यहाँ हुन्थेँ?
कसले लगो त?
दाइ जसले लगोस् लगोस् सक्यो, हेर्नु त त्यहाँ पर त्यही मुर्गा आउँदैछ फेरि।
बडो बनिएर आउँदैछ त।
पक्कै पनि आज त्यसले गोजीमा माल बोकेर हिँड्यो जस्तै छ।
हो जस्तो छ केटा हो फेरि।
पर्ख।
ओइ तिमीहरूलाई के भयो?
केटा हो, तिमीहरूको दाइलाई राम, तिमीहरू मध्ये एकजनाले तिमीहरूको दाइलाई राउन्ड किक हान त, म पनि हेरौँ। ए केटा हो सुन त, ल केटा हो, तिमीहरू दिनभरि कुटाकुट गर्दै गर, 7 बजेपछि घर काम हुँदैछ त्यहाँ, म चेक गर्छु अब। खाना त बन्दै रहेछ, तर यो प्लेट चाहिँ चिल्लै रहेछ। भेस्टै भएको छैन म।
प्लेट त चिल्लो छैन त।
भगवान्सँग मुखमै लाग्छस् दिउ खर्कने धन्दा गजल नभएकोले पाइजेल दीर्घ होइन।
हुन्छ।
है।
हजुर।
यहाँ मेरो खुट्टा थिच्दै त लास्टै दुःख हौ।
खुट्टा?
अनि खुट्टा त नि, खुट्टा नथिच के घाँटी थिचेस् त? ल थिच मेरो घाँटी। खुट्टा थिच पनि के के।
मैले दिएको शक्ति राम्ररी प्रयोग गर।
यो के हो? अरे यो पनि यहाँ रहेछ त, कहाँदेखि आइपुग्यो यो? ओइ।
भगवान होइन, शैतान होइन, भगवान होइन, भगवान होइन, भगवान होइन।